आज हामी कक्षा 5 को विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गत खण्ड 2 स्वास्थ्य शिक्षाको पाठ 14 मा रहेको मद्यपान र लागु पदार्थ विषयमा छलफल गर्न गइरहेका छौँ। सबै भाइबहिनीहरूले आफ्नो विज्ञान किताब र कापी र कलम लिएर बस्नुहोस् है त। भाइबहिनीहरू सबैजना तयारी अवस्थामा हुनुहुन्छ हैन त? अब मद्यपान र लागु पदार्थ भनेको के हो त? मद्यपान भनेको के हो? हो, जाँड, रक्सी अथवा अल्कोहल जन्य कुनै पनि पदार्थ सेवन गर्नु मद्यपान हो। त्यस्तै विभिन्न खालका नशालु पदार्थहरू, नशाजन्य पदार्थहरू सेवन गर्नुलाई चाहिँ के भनिन्छ त? लागु पदार्थको सेवन भनिन्छ। अब भाइ बहिनीहरूले भन्नुहोस् त, हजुरहरूले आफ्नो वरपर, आफ्नो छरछिमेकमा अथवा आफ्नै घर परिवारमा पनि कसैले मद्यपान अथवा लागु पदार्थ सेवन गरेको देख्नु भएको छ? छ कि छैन? ओहो, तपाईले देख्नुभएको? कसले गरेको देख्नुभयो नि? हो, ए पल्लो घरको अङ्कलले के गर्नुहुन्छ? धेरै रक्सी पिउनुहुन्छ हो? अनि रक्सी दिनदिनै पिउनुहुन्छ? हो, दिनदिनै पिउनुहुन्छ। ओहो, अनि रक्सी पिएर के गर्नुहुन्छ नि? हल्ला गर्नुहुन्छ, अनि जे मन लाग्यो त्यही बोल्नुहुन्छ। अनि अरू के गर्नुहुन्छ? कसरी हिँड्नुहुन्छ? तलमाथि टेक्दै हल्लिँदै हिँड्नुहुन्छ। अनि अरू के के गर्नुहुन्छ नि रक्सी पिएर? हो, आन्टीलाई कुट्ने पनि गर्नुहुन्छ, अनि अरू घर परिवारलाई गाली गर्ने पनि गर्नुहुन्छ हो। ओहो, कस्तो नराम्रो कुरा है। अब त्यो मद्यपान गर्नाले अङ्कलले त्यस्तो गर्नुहुँदो रहेछ। अब त्यस्तो गर्नु राम्रो हो त? होइन। अनि अरू कसैले देख्नु भएको छ तपाईँको घर वरपर कसैले लागु पदार्थ अथवा मद्यपान सेवन गरेको देख्नु भएको छ? ए, तपाईँले देख्नुभएको? के देख्नुभयो? पल्लो घरको दादा दिदीहरूले के गरेको देख्नुभयो? ए, उहाँहरूले के चुरोट जस्तै तान्नुहुन्छ अथवा गाँजा तान्नुहुन्छ हो। अनि के गर्नुहुन्छ नि त्यो तानेर लट्ठ परेर सुत्नुहुन्छ हो, अनि झोक्रेर बस्नुहुन्छ। अनि केही अरू के के गर्नुहुन्छ नि? ओहो, त्यो तानिसकेपछि उहाँहरूलाई केही पनि थाहा हुँदैन है। अनि बेला बेलामा अरूको कुराहरू चोरी गरेर पनि लानुहुन्छ। किन होला त्यस्तो गरेको ल भन्नुहोस् त? त्यस्तो गाँजा खानका लागि पैसा नभएर चोरी गरेको होला है। ओहो, अब भन्नुहोस् त, मद्यपान लागु पदार्थ सेवन गर्नु राम्रो कुरा हो रहेछ कि नराम्रो कुरा रहेछ? हो, नराम्रो कुरा हो। अनि त्यस्तो कुराहरू गर्नुहुन्छ कि हुँदैन त? हुँदैन। आज हामी त्यही विषयवस्तुलाई लिएर मद्यपान भनेको के के हो अनि के के कारणले गर्छन्, यसले गर्दा के के असरहरू पर्छन्, त्यस्तै लागु पदार्थ सम्बन्धी पनि हामी यसरी नै छलफल गरौँ है त भाइ बहिनीहरू। ल, सबैभन्दा पहिला मद्यपान भनेको के रहेछ त? ल, सबैजनाले आफ्नो कपीमा लेख्नुहोस् है त। ल, मद्यपान भनेर लेख्नुहोस्। अनि यो मद्यपानभित्र के के पर्दछन्, तपाईहरूले थाहा पाएको कुराहरू पर्छन् कि पर्दैनन् त्यो पनि विचार गर्नुहोस् अनि लेख्न पनि लेख्नुहोस् है त। के के पर्छन् रे? हो, स्याबास, म सँगसँगै तपाईँहरू पनि लेख्नुहोस् है। जाँड अनि रक्सी, अरू हो तुम्बा, त्यसपछि बियर। ल, फेरि एकचोटि भन्नुहोस् त, जाँड, रक्सी, तुम्बा, बियर।
यिनीहरू सबैमा के हुन्छ रे? अल्कोहल भन्ने पदार्थ हुन्छ। यही अल्कोहल भएका सबै पदार्थहरूलाई हामी के भन्छौँ त? मद्यपान भन्छौँ। यस्ता कुराहरू, यस्ता पदार्थहरू सेवन गर्नु नै मद्यपान गर्नु हो। अब त्यस्तै अर्को कुरा पनि छ नि है, हो स्याबास, त्यो के रहेछ त? रम, रमहरू हुन्छ नि हैन। अनि अर्को के छ? अर्को विस्की। विस्की भनेको के हो? विस्की पनि हुन्छ हो। के हो विस्की भनेको? विस्की पनि हुन्छ है। विस्की यो पनि, यसमा पनि के हुन्छ त? अल्कोहल हुन्छ। के के? जाँड, रक्सी, तुम्बा, बियर, रम, विस्की, यी सबैमा अल्कोहल हुन्छ। त्यो अल्कोहल जन्य पदार्थहरू सेवन गर्नुलाई चाहिँ हामी के भन्छौँ त? मद्यपान गर्नु भन्छौँ। अनि यो कस्तो खालका पदार्थहरू हुन् त? यिनीहरूले के गर्छ मान्छेलाई? नसा चढाउँछ। त्यसैले यिनीहरू के हुन् त? नसालु पदार्थ हुन्, जसले मानिसको मस्तिष्कलाई कमजोर बनाइदिन्छ। मस्तिष्क कमजोर हुन्छ अनि शरीरलाई शिथिल बनाइदिन्छ, जसले गर्दा मान्छेको आफ्नो शरीरभित्र आफ्नो नियन्त्रण हुँदैन। त्यसपछि के गर्न थाल्छ त? उसले आफूलाई जे मन लाग्यो त्यही भन्नाले उसले आफूले के गरिरहेको छु भनेर पनि सोच्न सक्दैन। यस्ता पदार्थ सेवन गर्नु नै के हो त? अनि मद्यपान गर्नु हो। यसरी मद्यपान गर्दाखेरि मानिसहरू के हुन्छन् त? उनीहरूको आफ्नो शरीर कमजोर हुँदै जान्छ। अनि यो गर्नुका कारणहरू के के होलान् त? यसले गर्दाखेरि कुन कुन कारणहरूले गर्छन् होला त? सामान्यतया के हुन्छ, हाम्रो समुदायमा विभिन्न संस्कृतिका मानिसहरू बस्छन्। कुनै कुनै संस्कृतिमा, कुनै कुनै सम्प्रदाय अथवा समुदायको संस्कृति कस्तो हुन्छ भन्दा अब उनीहरूको हरेक काम, जस्तै म पनि नेवार हो है, अनि हाम्रो संस्कृतिमा पनि के हुन्छ त, कोही जन्मिँदा अथवा कसैको बिहे हुँदा अथवा अरू केही राम्रो काम गर्न थाल्यो भने के गरिन्छ त, सगुनको रूपमा रक्सी दिइन्छ। रक्सी र के कुखुराको फुल दिइन्छ। भनेको त यो त हाम्रो संस्कार हो नि। अनि यो संस्कारले गर्दाखेरि के हुन्छ त, अब सानो बच्चादेखि नै रक्सी त राम्रो कुरा रहेछ भन्ने पर्छ नि त। यस्तो संस्कारहरू चाहिँ के हुन्छ त, यसले गर्दाखेरि मद्यपानलाई बढावा दिन पनि सक्छ। तर परिवारमा यस्तो हाम्रो संस्कारमा यस्तो भए पनि यो कुरा चाहिँ यो पिउने, यो रक्सी पिउने काम चाहिँ राम्रो होइन भनेर हामी सम्झाउँदै जानुपर्छ। त्यस्तै अरू जात जातिहरूमा पनि यस्तै खालका सम्प्रदायहरू हुन्छन् जहाँ चाहिँ रक्सीलाई प्रसादको रूपमा ग्रहण गरिन्छ, जसले गर्दाखेरि के हुन्छ त, मानिसहरूमा त्यसको आदत बन्दै जान्छ अथवा त्यसको बानी हुँदै जान्छ। त्यसले गर्दाखेरि मद्यपान गर्ने बानी पर्यो भने त के हुन्छ त, नगरिकन बस्न सक्दैन मान्छेहरू। अनि त्यस्तै अर्को कारण छ साथीहरूको दबावले गर्दाखेरि। जस्तो अब हामी साथीहरूसँग खेल्न जान्छौँ, घुम्न जान्छौँ, कुनै पार्टीहरू गर्न जान्छौँ, त्यति बेला के हुन्छ त, साथीले पनि दबाब दिन्छ, ल म त खाइरहेको छु अनि तिमी नखाने, तिमी नखाएदेखि तिमी मेरो साथी नै होइन भनिदिन्छन्। अनि त्यति बेला के हुन्छ त, साथीले त खाइरहेछ अनि म नखायो भने फेरि साथी मेरो साथी पनि हुँदैनन् भनेर पनि मान्छेहरू के गर्न थाल्छन् त, त्यो मद्यपान गर्न थाल्छन्। त्यस्तै आफ्नो घरमा आफूभन्दा ठुलाले मद्यपान गर्छ भने बाल बच्चाहरू, सानो बच्चाहरूले पनि के गर्छ त, यो त बाबाले पिउनुहुन्छ, दादाले पिउनुहुन्छ, अङ्कलले पिउनुहुन्छ, हजुरबुवाले पिउनुहुन्छ, अनि मैले नपिउनु त, मैले पनि पिउनु पर्छ नि, यो चाहिँ राम्रो कुरा रहेछ भन्ने कारणले त्यस्तो खालको कारण पनि हुनसक्छ। अनि अर्को फेरि के हुन्छ, साथीहरूको जमातमा म त ठुलो भइसकेँ भनेर ठुलो मान्छेले मात्र जाँड रक्सी पिउँछ भन्ने दिमागमा पस्यो भने के हुने भयो त, उसले म ठुलो भएको छु भनेर देखाउनका लागि पनि के गर्न सक्छ त, मद्यपान गर्न सक्छ। यो अर्को कारण भयो, त्यो चाहिँ एउटा भ्रम हो, आफूलाई ठुलो देखाउने खालको भ्रम भयो। त्यस्तै आफ्नो कसैको नमुना व्यक्तिहरू हुन्छ नि, मलाई यो हिरो मनपर्छ अथवा मलाई यो नेता मनपर्छ अथवा यो वैज्ञानिक मलाई मनपर्छ। अनि त्यस्तै मनपर्ने व्यक्तिहरू जुन नमुना व्यक्तिहरू छन् तिनीहरूले जस्तो अब कुनै ठाउँमा हामीले देखिरहेका हुन्छौँ नि विभिन्न खालका विज्ञापनहरू हिरोहरूका अथवा उनीहरूले रक्सी पिएको अथवा कुनै ब्रान्डहरू उनीहरू एम्बेसडर बनिरहेका हुन्छन्, अनि उनीहरूले पिएर देखाएको देखिसकेपछि उसले त पिएको छ, मेरो नमुना व्यक्तिले त पिएको छ, अनि मैले नपिउनु त भन्ने खालको त्यसरी सिको गरेर पनि के गर्न सक्छन् त? मद्यपान गर्न सक्छन्। त्यसैले यी कारणहरूले, तर यी कारणहरू के उपयुक्त कारणहरू हुन् त मद्यपान गर्नका लागि? भन्नुहोस् त भाइ बहिनीहरू। यस्तो चाहिँ गर्नु हुँदैन है। अरूको जस्तो अरू कारणले गर्दाखेरि अरूलाई देखेर देखासिकी गरेर यस्तो हामीलाई त थाहा छ नि, अब हामीलाई थाहा भइसक्यो नि त मद्यपान गर्नु भनेको राम्रो कुरा होइन भनेर, फेरि पनि हामी त्यसतिर लाग्नु हुँदैन। अब हेर्नुहोस् है, यो मद्यपान गर्नाले कस्ता कस्ता असरहरू पर्छन् त, के के असरहरू पर्छन् एक दुईटा भन्नुहोस् त। जस्तो हजुरको घरमा यदि हजुरको बुवा अथवा हजुरबुवाहरूले जाँड रक्सी पिउनुहुन्छ भने के खालको असरहरू पर्छ होला त? अघि साथीले सुनाउनु भएको थियो नि है, उहाँको अङ्कल, पल्लो घरको अङ्कलले रक्सी पिएर हल्ला गर्ने अनि आन्टीलाई कुट्ने अनि कोही कोही त चोरी पनि गर्छन् भनेको होइन, अघि एकजना साथीले सुनाउनु भएको होइन, त्यो लागु पदार्थ पिउनेहरूले के गर्छन्, अरूको घरमा गएर चोर्ने, आफ्नै घरको सामानहरू पनि चोर्ने गर्छन् भनेको। त्यो राम्रो कुरा हो त? त्यस्ता खालका असरहरू पनि पर्छन्। त्यो चाहिँ के को कारणले? मद्यपानको कारणले पनि त्यस्तो पार्छन्। जस्तो ल हेर्नुहोस् है, मद्यपानबाट हुने असरहरू कस्तो के के छन् त? व्यक्तिगत असर कस्तो छ, पारिवारिक असर कस्तो छ, ती कुराहरू पनि हामीले जान्नु पर्यो। व्यक्तिगत भनेको स्वयं आफैलाई, जस्तो कि जसले मद्यपान गर्छ त्यसलाई कस्ता खालका असरहरू पर्छन् त? मद्यपान गर्नेहरूलाई कस्ता असर पर्छन् त? सबैभन्दा पहिला त अघि नै पनि भनिसक्यौँ हामीले होइन, मानिसलाई शारीरिक रूपमा एकदमै कमजोर बनाउँछ। अनि अर्को के हुन्छ त, उसका जुन अर्ग्यानहरू हुन्छ नि, अङ्गहरू, जुन चाहिँ अत्यन्त आवश्यक अङ्गहरू जसले हाम्रो शरीरलाई चलाउँछन्, ती अङ्गहरू जस्तै कलेजो, मुटु, फोक्सो आदिमा असर पुर्याउँछ। अब तिनीहरू जस्तो ल हेर्नुहोस् त, यहाँ यो चित्रमा हेर्नुहोस् त, यहाँ उहाँले मद्यपान गरिरहनु भएको छ अनि उहाँले कहाँ समाइरहनु भएको छ ल हेर्नु त, मुटु दुखिरहेको छ, हार्ट एट्याक पनि आउन सक्छ। अनि धेरै भइसकेपछि के हुन्छ त, अब अस्पताल गएर भर्ना हुनु पर्यो। अनि अस्पताल भर्ना भइसकेपछि के भयो त, आफू कमजोर, आफ्नो शरीर कमजोर भयो, पैसाको पैसाको नाश भयो। त्यस्तै ल हेर्नुहोस्, कलेजो रातो हुन्छ नि होइन हाम्रो कलेजो त, तर यहाँ हेर्नुहोस् त, रक्सी खाइसकेपछि अथवा मद्यपान गरिसकेपछि कलेजो कस्तो हुन्छ त? अब यस्तो कलेजोले काम गर्न सक्ला त? सक्ला त? सक्दैन। त्यस्तै हाम्रो मस्तिष्कमा पनि असर गर्छ। त्यही मस्तिष्कमा असर परेर त मान्छेहरूले के गर्छन् त, हाम्रो मस्तिष्कले काम गरेर हामी सही तरिकाले हिँड्छौँ, सही तरिकाले बोल्छौँ होइन त? अब त्यो मद्यपान गरेका मान्छेहरूको के हुने भयो त, मस्तिष्कमा त्यो रक्सी जस्तो अल्कोहल जन्य पदार्थले के गर्छ त, मस्तिष्कलाई शिथिल बनाइदिन्छ। अनि उसले के गर्छ त, बाटो कता छ पनि देख्दैन, अनि के गर्छ ऊ तलमाथि गर्दै लडबडाउँदै हिँड्न थाल्छ। त्यस्तै अनि आफू के बोलिरहेको छु भन्ने पनि थाहा पाउँदैन, अनि जे पनि बोल्न थाल्छ। यो चाहिँ के का कारण, के का असर हुन् त, जस्तो मद्यपानका असरहरू जुन व्यक्तिले गर्छ त्यसमा पर्ने असर भयो। अब परिवारमा कस्तो असर पर्छ त? मद्यपानबाट परिवारमा पर्ने असरहरू के के हुन्? सबैभन्दा पहिला त कुनै व्यक्तिले आफ्नो भन्नाले आफ्नो परिवारमा रहेको कुनै व्यक्तिले मद्यपान गर्छ भने उसको धन सम्पत्ति नष्ट हुन्छ कि हुँदैन? त्यही मद्यपान गर्नका लागि आफ्नो घरमा भएका भाँडाकुँडाहरू समेत लगेर बेच्छ, आफ्नो घरमा भएका गरगहना लगेर बेच्छ, आफ्नो जागिर छोडेर बस्न थाल्छ लगातार मद्यपान गर्ने व्यक्ति। अब के हुने भयो त? घरमा धन सम्पत्ति नष्ट पनि हुने भयो अनि घरमा झैझगडा, पारिवारिक झैझगडा र कलह पनि हुन्छ। प्रत्येक दिन जाँड खाएर आयो, अब के हुन्छ त? घरमा झगडा हुन थाल्छ। ल हेर्नुहोस् त, जाँड खाएर आएर अब यहाँ झगडा गरिरहेका छन्, यहाँ त कुटिरहेको हेर्नुहोस् त, अनि यहाँ हेर्नुहोस् अब बाबाले जाँड खाएर रक्सी खाएर आएर यसरी पल्टिरहनु भएको छ, बिचरा बच्चा अब उसलाई विद्यालय जानु छ, फेरि पनि बाबालाई देख्दाखेरि उसलाई कस्तो लाग्छ त, उसको सानो मस्तिष्कमा कस्तो असर पर्ला भन्नुहोस् त। हो, यसरी विभिन्न एकजनाले घरमा भएको एकजनाले मद्यपान गर्दाखेरि घरको पुरै परिवारलाई, परिवारका सदस्यहरूलाई पनि असर पर्छ, जसले गर्दाखेरि परिवारमा सुख शान्ति हुँदैन। अब भन्नुहोस् त, मद्यपान गर्नु सही कुरा हो त? होइन। स्याबास। अब हजुरहरूले पनि के गर्नु पर्यो त? कसैले मद्यपान गरेको देख्नुभयो भने उहाँहरूलाई पनि सम्झाउनु पर्यो, यस्तो गर्नु हुँदैन, यसले यस्तो नराम्रो काम गर्छ। अनि आफैले पनि अरूको देखासिकी गर्नु भएन है भाइ बहिनीहरू। अब बच्ने उपायहरू। अब मद्यपानका ती कारणहरूले मान्छेहरूले मद्यपान गर्छ। अब यी मद्यपानबाट कसरी बच्ने त? मद्यपान नगर्ने कसरी? यो गर्नका लागि प्रत्येक ठाउँबाट आफ्नो दायित्वहरू छन्। जस्तै समाजको दायित्व के हो त? यो बच्ने उपायहरूका लागि समाजले पनि त बचाउनु पर्यो नि त, हैन? सबभन्दा पहिला समाजको दायित्व के त? अनुपयुक्त संस्कार र धार्मिक परम्पराको के गर्नु पर्यो त? परिमार्जन गर्नु पर्यो, त्यसलाई परिवर्तन गर्नु पर्यो। यदि त्यस्ता संस्कृति छन्, सम्प्रदायहरू छन् अथवा हाम्रा संस्कारहरू छन् भने त्यस्ता परम्परालाई के गर्नु पर्यो त? परिवर्तन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो। त्यसको सट्टा अर्कै कुराहरू पनि त हामीले के गर्न सक्छौँ? प्रयोग गर्न सक्छौँ नि त। मद्यपानको सट्टामा अरू कुनै जाँड रक्सीको सट्टामा हामीले दहीहरू प्रयोग गर्न सक्छौँ। हो, त्यसरी हामीले यसलाई परिवर्तन गर्न सक्नु पर्यो। अनि त्यस्तै मद्यपानबाट हुने हानिहरूबारे आफू पनि सचेत हुनु पर्यो र समाजमा पनि सचेतना फैलाउनु पर्यो। अब व्यक्तिगत दायित्व के होला त? गलत सङ्गतमा नपर्ने। के गर्नु पर्यो? गलत सङ्गतमा पर्नु भएन। यदि कुनै साथी अथवा दाई दिदीहरूले मद्यपान गर्नुहुन्छ भने उहाँहरूसँग हामी जानु भएन, त्यस्ता साथीहरूको सङ्गत गर्नु पनि भएन। अनि गलत कुराको देखासिखी पनि गर्नु भएन। अर्को, अब पारिवारिक दायित्व के हो त? परिवारले के गर्न सकिन्छ त? सबैभन्दा पहिले बच्चाको अगाडि मद्यपान नगर्ने। यदि सानो बच्चा घरमा छ, यदि तपाईहरूलाई भन्नाले यदि परिवारको कोही व्यक्तिले मद्यपान गर्नुहुन्छ भने पनि बच्चाको अगाडि गर्नु भएन। सकेसम्म त गर्दै नगर्ने, यदि बानी नै छ भने पनि बच्चाको अगाडि चाहिँ नगर्ने। त्यस्तै मद्यपानबाट हुने हानिहरूका बारेमा सबैलाई सचेत गराउने, आफ्ना परिवारका प्रत्येक सदस्यहरूलाई यसको बारेमा सचेत गराउने। अब भाइ बहिनीहरू एकचोटि यहाँ हेर्नुहोस् त, यहाँ एउटा पोस्टर बनाएको छ। यो पोस्टरमा हेर्नुहोस् त, मैले बनाएको पोस्टरमा के लेखेको छ ल भन्नुहोस् त, ल पढेर सुनाइदिनुहोस्। ल हेर्नुहोस् त, यसमा हेर्नुहोस् त, जसले रक्सीलाई साथी बनाउँछ उसलाई दुश्मनको खाँचो पर्दैन। जसले रक्सीलाई साथी बनाउँछ उसलाई दुश्मनको खाँचो पर्दैन। के भनेको होला ल भन्नुहोस् त भाइ बहिनीहरू, के भनेको होला? के भनेको होला? हो, जसको रक्सी नै साथी छ भने त के गर्छ त? अरू दुश्मनै चाहिँदैन। किन भन्दा उसले त हामीले अगाडि पढिसक्यौँ नि हैन, के के असर गर्छ भनेर। स्वास्थ्यमा नकारात्मक असर पर्छ, समाजमा पनि आफ्नो इज्जत हुँदैन, अनि परिवारबाट पनि अलग होइन्छ, अनि अरू दुश्मन किन चाहियो त? रक्सीले नै सबै दुश्मनी निकालेन त। हो, यस्ता कुराहरू हामीले सचेतना फैलाउनका लागि यस्ता पोस्टरहरू हामी पोस्टर बनाउने प्रतियोगिता पनि गर्न सक्छौँ अनि समाजमा सचेतना फैलाउन सक्छौँ। यस्ता पोस्टरहरू बनाएर ठाउँ ठाउँमा टाल्न सक्छौँ। त्यसो गर्दाखेरि के हुन्छ त? समाजमा सचेतना फैलिन्छ। अब भाइ बहिनीहरू, हामीले मद्यपानको बारेमा के के सिक्यौँ? एकपटक म हजुरहरूले सिकेको कुरा कति सिक्नुभयो भनेर जान्न चाहन्छु। ल, अब सबैजनाले ध्यान दिएर यहाँ प्रश्नहरू हेर्नुहोस् अनि प्रश्नको सही जवाब पनि भन्नुहोस् है त। ल, सबैभन्दा पहिलो प्रश्न के छ? तलका मध्ये कुन चाहिँ मद्यपान हो? गाँजा, बिडी, रक्सी, चुरोट। कुन चाहिँ हो? ल ल भन्नुहोस् त।
हो, स्याबास, के हो त? रक्सी। रक्सी चाहिँ के हो त? मद्यपानभित्र पर्दछ। अब अर्को प्रश्न, मद्यपान कसरी रोक्न सकिन्छ? ल हेर्नुहोस् त, फेरि एकपटक सुन्नुहोस् है त। मद्यपान कसरी रोक्न सकिन्छ? मद्यपान गर्ने साथीको सङ्गत गरेर हो त। अनि अर्को, जाँड रक्सी ओसार पसारमा संलग्न भएर। अनि अर्को अप्सन छ मद्यपान विरुद्ध अभियानहरू चलाएर। अनि अर्को, गलत संस्कृतिहरूलाई निरन्तरता दिएर। ल भन्नुहोस् त, यी चारवटा वैकल्पिक उत्तरहरूमध्ये कुन चाहिँ सही हो? ओहो, कति जान्ने भाइ बहिनीहरू, स्याबास। मद्यपान विरुद्ध अभियानहरू चलाएर हामीले मद्यपान रोक्न सकिन्छ। ल अब अर्को प्रश्न है, तलका मध्ये कुन भनाइ ठिक छ? ल राम्रोसँग हेर्नुहोस् है। मद्यपानले परिवारमा शान्ति ल्याउँछ। अर्को अप्सन, मद्यपानले धन सम्पत्ति जोगाउँछ। अनि अर्को अप्सन, मद्यपानले समाजमा प्रतिष्ठा बढाउँछ। अर्को, मद्यपानले शरीरलाई नष्ट गर्छ। ल भन्नुहोस् त, कुन चाहिँ हो? हामीले भर्खरै मद्यपान बारेमा छलफल गरिसक्यौँ। स्याबास, मद्यपानले शरीरलाई नष्ट गर्छ। अब भाइ बहिनीहरूलाई मद्यपानको बारेमा धेरै कुराहरू ज्ञान भइसक्यो। अब हामी लागु पदार्थका बारेमा छलफल गरौँ है त भाइ बहिनीहरू। लागु पदार्थ भनेको के हो? लागु पदार्थ भनेको के हो रे? अघि एकजनाले भन्नुभएको थियो नि, हाम्रो दादा दिदीहरूले के गर्नुहुन्छ? अब एकपटक फेरि म हजुरहरूलाई लागु पदार्थको बारेमा पनि यहाँ एउटा पोस्टर हेर्नुहोस् त, यहाँ के लेखेको छ ल हेर्नुहोस् त, लागु पदार्थ ज्यानमारा हो, आजै छोडौँ भनेर लेखेको छ यसमा, हैन? अब लागु पदार्थ भनेको के रहेछ त? लागु पदार्थ भनेको त अघि हामीले पनि भनिसक्यौँ नि हैन, गाँजा, भाङ, धतुरो। ल एकपटक लेखौँ है त, के के हुँदो रहेछ अरे लागु पदार्थहरू के के हुन्? एकपटक सबैजनाले कपीमा लेख्नुहोस् है त। लागु पदार्थ के के हुन् ल भन्नुहोस् त, के के छन्, के के छन् ल भन्नुहोस् त? गाँजा, अनि भाङ, अरू के के छ? हो, सबैजनाले लेख्नुहोस् है। धतुरो, गाँजा, भाङ, धतुरो, अनि अर्को के छ? चरेस, अनि अर्को के छ? हेरोइन। यिनीहरू के हुन् त? के हुन्? लागु पदार्थहरू हुन्। यी लागु पदार्थहरू कस्ता खाल के गर्छन् त यिनीहरूले? यिनीहरूले पनि मद्यपानले जस्तै के गर्छन् त? हाम्रो मस्तिष्कमा प्रभाव पार्छन्, हाम्रो सोच्ने क्षमता घटाइदिन्छन् अनि टोलाएर बस्ने बनाइदिन्छन्। अरू शारीरिक हाम्रो क्रियाकलापमा पनि असर पर्छ। यी लागु पदार्थहरूले के गर्छन् त हामीलाई? के गर्छन्? शिथिल बनाउँछन्, हामीले सोच्न नसक्ने बनाइदिन्छन्। त्यस्ता लागु पदार्थहरूलाई हामीले के गर्नुपर्छ त? खानु हुँदैन, यस्ता कुराहरूमा फस्नु हुँदैन। ल के के हुन् त? गाँजा, भाङ, धतुरो जस्ता मानिसको मस्तिष्कलाई प्रभाव पारेर त्यसको काम गर्ने शक्तिलाई कमजोर बनाउने पदार्थहरू के हुन्? लागु पदार्थ हुन्।
यस्ता तिनीहरूमा के हुन्छ, एक किसिमको रसायन हुन्छ जसले हाम्रो मस्तिष्कलाई कमजोर बनाइदिन्छ। भाइ बहिनीहरू, अब मद्यपान गर्नुका कारणहरू त हामीले थाहा पाइसकेका छौँ। अब यो लागु पदार्थ सेवन गर्नुका कारणहरू के के हुन् त? कस्ता खालका कारणले गर्दाखेरि मानिसहरू लागु पदार्थ सेवन गर्न पुग्छन् त? ल हेर्नुहोस् है त, सबैभन्दा पहिला त हाम्रो साथी सङ्गतले गर्दाखेरि, साथीहरूको दबावले गर्दाखेरि। ल हेर्नुहोस् त, यहाँ सबैजना स्कुल जानुभएको छ अनि एकजनाले गरेको दुईजनाले गरेको देखेर अर्कोले पनि गर्नुहुन्छ, यता पनि त्यस्तै छ। अनि यहाँ हेर्नुहोस् त, यस्तो सडकमा बस्नेहरूले पनि एक अर्कालाई देखेर के गरिरहनु भएको छ त, यहाँ चाहिँ लागु औषध सेवन गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ आफूभन्दा ठुलाको देखासिकी गरेर, आफूभन्दा ठुलाले जे गर्छ सानोले पनि त्यही बाटो पछ्याउँछ नि त हो। अनि अर्को फेरि के भ्रम छ भन्दा, यो एकदमै तनाव भयो भने लागु औषध सेवन गर्यो भने सबै कुरा बिर्सिन्छ अनि हामीलाई आनन्द आउँछ भन्ने भ्रममा परेर पनि कोही व्यक्तिहरूले के गर्नुहुन्छ, लागु पदार्थ सेवन गर्नुहुन्छ। त्यस्तै आफ्नो नमुना व्यक्तिको सिको गरेर, अब आफूले जान्ने भन्नाले आफूलाई मनपर्ने हिरो हिरोइन अथवा आफूलाई मनपर्ने नेताहरू, उनीहरूले पनि लागु औषध सेवन गर्छन् भन्ने कुरा कता कताबाट थाहा पाएर अरू मान्छेहरू पनि उनीहरूकै देखासेखी गरिरहेका हुन्छन्। यी भए लागु पदार्थ सेवन गर्नुका कारणहरू। अब यसबाट हुने असरहरू के के छन् त? लागु पदार्थ सेवनबाट पर्ने असरहरू के के छन्? ल हेर्नुहोस् त, व्यक्तिगत असरहरू के के छन्? मान्छे के हुन्छ, झोक्रिने, टोलाएर बस्ने, टोलाउने, अनि धेरै चिन्ता गर्ने, अनावश्यक विचारहरू निकाल्ने, होस् कि नहोस् चाहिने नचाहिने कुराहरू सोचिरहने, अनि एकोहोरो बनाउने, एकोहोरो भएर ल हेर्नुहोस् त यहाँ एकोहोरो भएर बस्ने, अनि दिमागी सन्तुलन पनि बिग्रिन सक्छ। लगातार रूपमा लागु औषध पिउँदाखेरि मानिसको दिमागी सन्तुलन पनि बिग्रिन सक्छ अनि निन्द्रा लाग्दैन। त्यसपछि सुन्ने, हामीले सुन्छौँ नि कसैले भनेको, हेर्ने, हेर्छौँ होइन आफ्नो वरपरको कुराहरू, अनि कसैले छोएको स्पर्शहरू पनि थाहा पाउँछौँ। तर यस्ता लागु पदार्थ सेवन गर्ने व्यक्तिहरू बेला बेलामा झस्किने गर्छन्, कसैले छोए जस्तो हुन्छ, उनीहरूलाई भ्रम हुन्छ, अनि केही कुरा सुने जस्तो हुन्छ, केही कुराहरू आफ्नो अगाडि त्यत्तिकै न भन्नाले उनीहरूले काल्पनिक दृश्यहरू देखिरहेका हुन्छन्। यो सबै के हो त? लागु पदार्थ सेवनबाट हुने असरहरू हुने। अनि धेरै चिन्तन गर्दा गर्दै कोही कोही मान्छेहरू त बहुलाउन पनि बहुलाउन सक्छन्। अनि कसै कसैको लगातार लागु औषध सेवन गर्नाले मृत्यु पनि हुन सक्छ। त्यसैले यिनीहरू धेरै के छ त, यो चाहिँ एकदमै नराम्रो कुराहरू हो। यस्ता पदार्थहरू कहिले छुनु पनि हुँदैन, सेवन गर्नु पनि हुँदैन र आफ्नो वरपर रहेका, समाजमा रहेका अथवा आफ्नो परिवार छिमेकमा रहेका व्यक्तिहरूलाई पनि यस्तो कुराहरू राम्रो कुरा होइन, यो गर्नु हुँदैन भनेर हामीले सचेतना फैलाउनुपर्छ। अब यी नशाजन्य पदार्थहरूले समाजमा कस्ता प्रभावहरू पार्छन् हेर्नु त? राम्रो सकारात्मक प्रभाव पार्लान् त मद्यपान अथवा यो लागु औषध सेवनले गर्दाखेरि? पक्कै पनि पार्दैनन्। ती नकारात्मक प्रभावहरू के के हुन् त? ल हेर्नुहोस्, चोरी डकैतीहरू बढ्ने गर्छ। जब मानिस मद्यपान गर्छ अथवा लागु औषध सेवन गर्छ, उसले आफूले कमाउन त छोडिदिन्छ, आफ्नो घरको सम्पत्तिहरू पनि बेचेर भ्याइसक्छ, अनि के गर्छ त, अरूको घरमा पनि चोरी डकैती गर्न थाल्छ। अनि धेरै अपराधजन्य क्रियाकलापहरू बढ्ने गर्छ। हामीले सुन्छौँ नि कतै कतै के भयो, कोही अब नसाको धुनमा कोही अरूलाई केटीहरूलाई छेड्ने अथवा बलात्कार गर्ने अथवा चोरी गर्ने त्यस्ता अपराधजन्य क्रियाकलापहरू पनि हुन्छन्। अनि यसले गर्दाखेरि अर्को के हुन्छ त, आर्थिक सङ्कट हुन्छ, पैसाको अभाव हुन्छ, अनि घर बाहर विहीन। किन? उसले त आफ्नो सम्पत्ति बेचेर भ्याइसक्यो, घर पनि बेच्यो, सम्पत्ति पनि बेच्यो, अनि के हुन्छ त अब घर बाहर विहीन हुन्छन्। अनि पारिवारिक हिंसा पनि बढ्छ, आउने घरमा घरका परिवारहरूलाई कुट्ने पिट्ने त्यस्ता कुराहरू हुन सक्छ। अब यसबाट बच्नका लागि हामीले के गर्न सक्छौँ त? सबैभन्दा पहिला त गलत सङ्गतमा हुनु भएन, गलत सङ्गत नगर्ने। अनि नमुना व्यक्तिका गलत कुराहरूको देखासिकी पनि गर्नु भएन। ल, हाम्रो लागि कुनै कुराका लागि उनी नमुना व्यक्ति हुन्, तर उनले गरेका गलत कुराहरूलाई चाहिँ हामीले के गर्नु भएन त? देखासिकी गर्नु भएन। अनि आफू पनि यस्ता पदार्थहरूको बारेमा सचेत हुने साथसाथै आफ्नो वरपर समाजमा पनि सचेतना फैलाउने गर्नु पर्यो। अनि लागु पदार्थको सेवनबाट चिन्तामुक्त भइन्छ भन्ने कुराको भ्रममा पर्नु भएन। यसो गर्दा हामी लागु पदार्थ सेवनबाट बच्न सक्छौँ। अब मद्यपान र लागु पदार्थ विरुद्धका कार्यक्रमहरू कस्ता कस्ता कार्यक्रमहरू गर्न सकिन्छ त? हामीले के गर्न सक्छौँ? विभिन्न किसिमका जनचेतना जगाउने कार्यक्रमहरू गर्न सक्छौँ। जस्तै अब हामीले विद्यालयमा अभिभावकहरू बोलाएर अनि यसका बारेमा सचेतना दिन सक्छौँ। त्यस्तै अब यहाँ चित्रमा हेर्नुहोस् त, यो गाउँ गाउँमा गएर ती रक्सीहरू नष्ट गरिरहेका छन्। गाउँ गाउँमा गएर त्यो गाँजाका बोटहरू नष्ट गर्ने काम। यी चाहिँ के हुन्छ त, सरकारी तथा गैर सरकारी संस्थाहरूले पनि यसरी क्रियाशील रूपमा लागेर यस्ता पदार्थहरू गर्नु हुँदैन भनेर यस्ता खालका कार्यक्रमहरू, विभिन्न खालका र्यालीहरू गरेर, पोस्टर बनाउने प्रतियोगिताहरू गरेर अनि यस्ता मद्यपान नगर्ने र प्रयोग नगराउने वातावरणहरू सिर्जना गरिदिने। अनि सरकारले पनि यस्तो खालका क्रियाकलाप गर्नेहरूलाई दण्ड सजायको व्यवस्था गरेर हामीले के गर्न सक्छौँ त, यी मद्यपान र लागु पदार्थ विरुद्धका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। जस्तै यहाँ केही पोस्टरहरू पनि छ मसँग, एकपटक हेरौँ है त भाइ बहिनीहरू। हामीले यस्ता विद्यालयमा पनि पोस्टर बनाउने कार्यक्रम, ल हेर्नुहोस् त, यो चाहिँ हामीले यसरी पोस्टर बनाउन सक्छौँ। विद्यालयमा हामीले पोस्टर बनाउने प्रतियोगिता राख्न सक्छौँ। जस्तै यसरी कोटहरू पनि लेख्न सकिन्छ, लागु पदार्थको माया गाढा, परिवार सबै भयो टाढा। यसको अर्थ के होला भाइ बहिनीहरू? के होला? लागु पदार्थलाई धेरै माया गर्यो भने आफ्नै परिवारबाट पनि टाढा होइन्छ भनेको। यो भयो एउटा। अब अर्को पोस्टर हेरौँ है त। यसरी हामीले यस्ता विभिन्न खालका पोस्टरहरू पनि बनाउन सक्छौँ। ल हेर्नुहोस् त, यसमा के देखाइएको छ? यसलाई हामीले नाइ भनौँ भनेको। लागु औषधिलाई नाइ भनौँ, जीवन बचाउँ। हामीले यस्ता खालका पोस्टरहरू विद्यालयमा बनाउने प्रतियोगिता गर्ने, बनाइएका पोस्टरहरूलाई सार्वजनिक ठाउँहरूमा लगेर टाँस्ने अनि जनचेतना फैलाउने काम पनि गर्न सक्छौँ। यसरी हामीले के गर्न सक्छौँ त, मद्यपान र लागु पदार्थ विरुद्धका विभिन्न कार्यक्रमहरू गरेर समाजमा जनचेतना फैलाउन सक्छौँ। आज भाइ बहिनीहरूले लागु पदार्थ र मद्यपान सम्बन्धी धेरै कुरा सिकिसक्नुभयो। आफूले सिकेका कुराहरूलाई के गर्नुहुन्छ त, आफूले मनन गर्नुहुन्छ, आफूले यसबाट बच्ने उपायहरू खोज्नुहुन्छ अनि आफ्नो समाजमा पनि आफूले सिकेका कुराहरूको प्रयोग गरेर जनचेतना फैलाउनुहुन्छ भन्ने मैले आशा गर्छु। अनि अर्को कुरा, अब हामीले के के सिक्यौँ त, एकपटक फेरि मलाई हजुरहरूको मूल्याङ्कन गर्न मन लाग्यो। ल अब यी प्रश्नहरू हजुरहरूले के गर्नुपर्छ, यसको उत्तरहरू भन्नु पर्यो नि हैन? तलका वाक्य ठिक भए ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ। ल को कसले भन्नुहुन्छ है त? सबैभन्दा पहिलो प्रश्न, गाँजा, चरेस, हेरोइन आदि के हुन्? नशालु पदार्थ हुन्। ठिक होला कि बेठिक होला? हामीले अघि पढिसकेको छ नि है, के होला भन्नुहोस् त? के हो? हो, ठिक हो है, भेरी गुड। अनि अर्को, घर परिवारको परम्परा अनुसार मद्यपान र लागु पदार्थ सेवन गर्नु राम्रो हो। हो त? घर परिवारको परम्परा अनुसार मद्यपान र लागु पदार्थ सेवन गर्नु राम्रो कुरा हो। हो कि होइन? ठिक हो कि गलत हो? स्याबास, भाइ बहिनीहरूले त कति छिटो कुराहरू सिकिसक्नुभयो। यो चाहिँ गलत कुरा हो। अनि अर्को, गाँजा मद्यपान समूहभित्र पर्छ। हो, गाँजा मद्यपान समूहभित्र पर्ने कुरा हो। स्याबास, भाइ बहिनीहरू त धेरै जान्ने भइसक्नु भएछ। ल गलत कुरा हैन, गाँजा चाहिँ लागु औषधभित्र पर्छ। अनि घ नम्बरको प्रश्न हेर्नुस् त, लागु पदार्थले शारीरिक, मानसिक र सामाजिक रूपमा नराम्रो असर पर्छ। हो? हो कि होइन? सही कुरा भन्नुभयो, स्याबास, सही हो रहेछ यो, हैन? अनि अर्को प्रश्न, मद्यपान र लागु पदार्थ सेवन विरुद्ध कार्यक्रम चलाउनु सबैको दायित्व हो। हो कि होइन? हो। ठिक कि बेठिक? स्याबास, ठिक हो। ल भाइ बहिनीहरूले यति धेरै कुराहरू आफै भन्न सक्नुभयो। अझै आफूले सिकेको कुराहरूलाई आफै स्वमूल्याङ्कन पनि गर्नुहोस् है त। आफैले के सिकेँ भनेर एकपटक कपीमा लेख्नुहोस् अनि फेरि यसलाई दोहोऱ्याइ दोहोऱ्याइकन भन्नुहोस् अनि साथीहरूलाई पनि सिकाउनुहोस् है त। आजलाई यति नै, धन्यवाद, नमस्ते।